नमस्कार, माउनटेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 6 प्रदेशमा स्थानीय तह गठन भइसकेको छ। प्रदेश नम्बर 2 मा असोज 2 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय भइसकेको छ र स्थानीय तहको गठनसँगै स्थानीय तहमा कर्मचारी समायोजनको विषय अत्यन्तै पेचिलो बनेको छ। यतिखेर सामान्य प्रशासन मन्त्रालय कर्मचारी खटनपटनमा व्यस्त छ र अन्य मन्त्रालयका कर्मचारी आतंकित भएका छन्। यसभन्दा अगाडि स्थानीय तह र सिंहदरबारको विवाद भयो क्षेत्राधिकारको विषयमा, अनि फेरि अर्को विवाद देखियो कर्मचारी समायोजनको विषयमा र ऐन कानुनको अभावमा यस्तो समस्या देखिएपछि अब सामान्य प्रशासन मन्त्रालयले के गर्दैछ त? आज हामी यही विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ सामान्य प्रशासन मन्त्रालयका सचिव माेहनकृष्ण सापकाेटा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले जुन समस्या देखियो, विशेष त कर्मचारी समायोजनको यो विधेयक संसदमा पुगेको छ र स्थानीय तहमा कर्मचारी खटाउनको लागि तपाईलाई यो विधेयक ऐन कानुन बनेर नआउँदाखेरि अत्यन्तै धेरै सकस भएको छ। यो खटनपटनको काम कसरी अगाडि बढ्दैछ?
सर्वप्रथम त एकदमै सामयिक विषयमा बोलाएर आफ्नो धारणा चाहिँ राख्ने मौका दिनुभएकोमा तपाईँलाई सुनिलजीलाई र माउन्टेन टेलिभिजनमा म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा सङ्घीय प्रणाली अनुसार प्रशासनिक पुनर्संरचना गरेर स्थानीय तह, प्रदेश र सङ्घमा हामीले चाहिँ कर्मचारीको व्यवस्थापन गर्नुपर्नेछ। यो ज्वलन्त विषय हो र यसको लागि एकातर्फ पोलिसीले एड्रेस गर्नुपर्छ। पोलिसी भन्नाले ऐन नियम, कानुन अनि कार्यविधिहरू आदि त्यो ल्याउँछ भने त्यसपछि सङ्गठन कस्तो बनाउने भन्ने हुन्छ र त्यसपछि सोही अनुरूप चाहिँ कर्मचारी चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ दुईवटा काम चाहिँ सामान्य प्रशासन मन्त्रालयले यो खास गरी 744वटा तहको घोषणा भइसकेपछि गरेको छ र कारबाही मतलब प्रक्रिया अघि बढाएको छ। अब जस्तो अब नीतिगत रूपमा हामीले के गर्न लागिरहेछौँ भने हामीले चाहिँ यो प्रशासनको मात्रै कुरा गर्दा अब सङ्घीयता कानुन पुरैलाई 200 भन्दा बढी ऐन नियम बनाउनु पर्नेछ र सङ्घीयता कानुनको लागि चारवटा कानुन चाहिँ प्रशासनिक रूपमा चाहिन्छ हामीलाई। एउटा तपाईँले अघि भन्नुभयो कर्मचारी समायोजन विधेयक हो, दोस्रो सङ्घीय निजामती सेवा ऐन हो र तेस्रो चाहिँ प्रदेश निजामती सेवा ऐन र चौथो स्थानीय सेवा ऐन। यी सबै एकसाथ जारी हुन सकेको खण्डमा यी ऐनले कुन कर्मचारीलाई कहाँ खटाउने, कसरी खटाउने र खटाउनेका आधार के हुने र कर्मचारीको चाहिँ आगामी दिन कस्तो हुने, आगामी करियर कस्तो हुने भन्ने सब डिफाइन हुन्थ्यो। त्यो चाहिँ त्यो हामीले होमवर्क मात्रै गरेको अवस्था हुँदाले त्यो चाहिँ पुरा हुन सकेको छैन।
समयमै ऐन नआउँदाखेरि तपाईँहरू यो समस्यामा पर्नु भएको छ।
त्यसले गर्दा हो र
म तपाईँसँग आउँछु, क्रमबद्ध रूपमा म तपाईँसँग छलफल गर्छु। विषय अत्यन्तै धेरै अहिले यो कर्मचारी क्षेत्रमा अत्यन्तै धेरै यो विषय चर्चाको विषय छ, राजनीतिक तवरमा पनि छ र आम प्रत्येक घरमा एकजना कर्मचारी लगभग छन्, त्यसकारण प्रत्येक नागरिकलाई यो विषय चासोको विषय पनि छ। अब म तपाईँलाई सुरु गर्छु। हिजो अस्ति स्थानीय तहमा जान नचाहने कर्मचारीहरू यतिखेर सांसद पहुँचवाला व्यक्ति प्रयोग गरेर उनीमाथि दबाब सिर्जना गरिएका थिए र महिला विकासका कर्मचारीलाई पुनर्निर्माण प्राधिकरणमा पठाउनु पर्यो जस्ता दबाब पनि आइरहेको छ। मैले यो तपाईँलाई केही उदाहरण मात्रै प्रस्तुत गर्न खोजेको। अहिले तपाईँहरू कर्मचारी खटनपटनमा यति धेरै दबाबमा पर्नु भएको छ कि तपाईँलाई उपल्लो तहको नेता, सांसद, अलिकता पहुँचवालाले कति दबाब दिएका छन्? अनि यो सवाल चाहिँ अलिक बढी चर्चामा छ। यो खटनपटनका क्रममा दबाब कति खेप्नु परेको छ भन्ने मेरो सवाल हो।
म चाहिँ पहिला मेरो पहिलाको प्रस्तुतिमा जोड्न चाहन्छु, त्यसमा म जोडिन चाहन्छु। कुरा के हो भने हामीले चाहिँ हाम्रो ऐन कानुन चाहिँ क्लियर मतलब पारित गर्न सकेर लागू गर्न पाएमा र सो अनुसार चाहिँ सङ्गठन तथा व्यवस्थापन हामीले चाहिँ को स्पष्ट गर्नुपर्छ, कस्तो चाहिँ सङ्गठन हुने, कस्तो व्यवस्थापन गर्ने। त्यो गर्न सकेको खण्डमा यो कुनै समस्या नै रहँदैन होइन। अहिले हामीले त्यो गर्न चाहिँ काम मात्रै थालेको अवस्था छ र हाम्रो पोलिटिकल लेभलमा 744 त घोषणा भइसकेपछि हामीले कर्मचारीलाई एउटा तदर्थ रूपमा चाहिँ पठाएका छौँ होइन। र यसले गर्दा के भयो भने कर्मचारीलाई एउटा चाहिँ तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, म त्यस्तो गर्न चाहन्छु, कर्मचारीमा केही भएछ, भए कस्तो भयो भने भोलि हामी चाहिँ हाम्रो करियर कस्तो हुने हो, हामी कतापट्टि जाने हो भन्ने किसिमको भएकोले अहिले उहाँहरू चाहिँ अलि हिचकिचाइराखेको अवस्था।
होइन मोहन सर, धेरै तरङ्ग छ कर्मचारी क्षेत्रमा अहिले।
होइन म एकदम ठुलो तरङ्ग देख्दिनँ,
वन प्राविधिक तर्फको, त्यो सँगसँगै शिक्षातर्फका कर्मचारीको अत्यन्तै धेरै त्रास छ।
म यसमा आउँछु। र यस्तो कर्मचारीमै त्यस्तो किसिमको वातावरण हामीले एउटा माइन्डसेट चेन्ज गर्न नसकेका कारणले र हाम्रो सिस्टम एकदमै एडभान्स छ। हाम्रो संविधानले नागरिकलाई सबै कुरा दिन्छु भनेको छ, त्यो पनि कहाँ दिन्छु, उहाँहरूको घर आँगनमै दिन्छु, सबै कुरा दिन्छु भनेको छ। त्यो यस्तो अवस्थामा हामीले चाहिँ आफूलाई चेन्ज गर्न चाहिँ टाइम लागेको अवस्था हो। र त्यो टाइम किन लाग्यो भने हामीले चाहिँ सबै प्रक्रिया पुरा गर्न समय लागेकोले कर्मचारीलाई त्यसो भए म जिल्ला गएपछि स्थानीय तहमा गएपछि उतै फस्छु, प्रदेशमा उतै फस्छु कि भन्ने हिसाबले त्यो भएको हो। र म एउटा यसमा कर्मचारीको प्रसङ्ग भएकोले म के भन्न चाहन्छु भने यो त्यस्तो अवस्थै होइन। अहिले हामीले चाहिँ हाम्रो चाहिँ राजनीतिक प्रणालीको अग्रताले गर्दा त्यसलाई सम्बोधन गर्न स्थानीय तहको चुनाव भइसकेको, त्यहाँ बजेट गइसकेको, त्यहाँ चाहिँ जनप्रतिनिधि आइसक्नु भएको र कानुनले पनि उहाँलाई अधिकार दिइसकेको अवस्था छ। त्यो यस्तो अवस्थामा त्यहाँ कर्मचारीलाई हामीले चाहिँ काजमा पठाएर कार्य सुचारू गर्न खोजेका छौँ कि। र त्यो गर्दाखेरि अहिले उहाँ हाम्रो कर्मचारीको जुन चाहिँ यहाँ चाहिँ अहिले हामीलाई खास गरी अब म पनि कर्मचारी नै भएँ, त्यस हामीलाई अहिले जुन चाहिँ निजामती सेवा ऐन, नियम आदि इत्यादिले हामीलाई दिएको कुराहरू छन्, करियर जसै यो भन्छ वृत्ति विकासको ग्यारेन्टी, भोलि हामी ठाडो अथवा माथि आउन सक्ने अथवा यताउता जान सक्ने, यसलाई भन्छ भर्टिकल र होरिजेन्टल चाहिँ हाम्रो जुन सरहको सिस्टम छ, यी सबै अहिले हामीलाई जुन फ्लेक्सिबिलिटी छ यो चाहिँ अहिलेको हामीले चाहिँ कार्य सुचारू गर्न उहाँलाई काजमा पठाउँदा यसमा कुनै फरक पर्दैन। र अब फरक नपर्ने गरी आगामी कानुन पनि बनाउने हाम्रो चाहिँ प्रयास भइरहेको छ। र अब कानुन बनाउनु त हाम्रो सार्वभौम सत्ता संसदको कुरा हो, त्यसका हो।
व्यवस्थापिका संसदले हो, जहाँ त्यो विधेयक विचाराधीन अवस्थामा छ।
र हामीले पनि त्यहाँ के गर्छौँ भने उहाँहरूलाई अहिले हाम्रो चाहिँ जसरी हाम्रो कस्तो व्यवस्था छ भने जस्तो हामी पहिला जागिर खाएको मान्छेलाई अहिले हामी छिटो रिटायर भयो भने हामी 60 वर्षको छुट पाउँछौँ, किनभने पहिला हामी जोइन गर्दाको प्रिभिलेज हो क्या त्यो। र त्यस्तै प्रिभिलेज चाहिँ उहाँहरूलाई चाहिँ माथि बडा भएर आउने अथवा प्रदेशमा जाने अथवा चाहिँ राज्यले आवश्यक परेको ठाउँमा खटाउनेदेखि लिएर उहाँहरूलाई मर्का नपर्ने गरी चाहिँ वृत्ति विकासको कुरा छ, यावत कुराहरूलाई उहाँलाई सुनिश्चित गरेर पठाउने हाम्रो प्रयास हुन्छ। त्यसैले अहिले मैले तपाईँलाई विशेष धन्यवाद अघि भनिसकेँ, यो कुरा हामीले उहाँहरूलाई क्लियर गर्न नसकेका हो। अब कर्मचारीले के परेको छ भने ल म त त्यहीँ जाने हो, त्यहीँ नै मेरो चाहिँ जागिर चाहिँ पुरै चाहिँ जाने बित्ने हो कि भन्ने पनि छ। त्यस कारण चाहिँ त्यस्तो होइन, हामी एकदमै जनताको नजिक भएर काम गर्न पर्ने अवस्था छ। हाम्रो संविधान र हाम्रो व्यवस्था त्यता गयो र हामी जनता नजिक गएर जनतालाई मालिक मानेर हामीले सेवा गर्नुपर्छ।
तपाईँहरू अत्यन्तै जिम्मेवारीका साथ भेदभाव नगरिकन कर्मचारी समायोजनको प्रयासमा हुनुहुन्छ।
हो, एकदमै
तर यो सन्दर्भमा म आउँछु, समय छ मसँग। यो जुन अहिले मैले पहुँचवाला र उपल्लो तहले कार्यकारीहरूको आदेशमा तपाईँहरूलाई ठुलो दबाब सिर्जना चाहिँ भइरहेछ होइन? म तपाईँको यो पछिल्लो व्यस्ततालाई पनि हेरिरहेको छु। तपाईँहरूलाई अत्यन्तै सकस र अत्यन्तै गाह्रो भइरहेछ यो समायोजनको विषय, किनकि कर्मचारी कता न कता राजनीतिक दलका नजिक त पक्कै छन्, त्यसकारण त्यसको प्रभाव र दबाब आउनु स्वाभाविक पनि हो। त्यसलाई कसरी म्यानेज गर्दै हुन्छ तपाईँ?
होइन, मैले अघि नै भने यो व्यवस्थापन चाहिँ सङ्क्रमणकालीन व्यवस्थापन हो। यसलाई जस्तो अब ट्रान्जिसन म्यानेजमेन्ट गर्नलाई केही समस्या हुन्छ। एक त कर्मचारीको पनि हामीले मैले अघि निवेदन गरे जस्तो अवस्था छ, कर्मचारीलाई अब भोलि के हुन्छ भन्ने छ, त्यस कारण चाहिँ त्यो हामीले क्लियर गर्न नसकेको। अर्को कुरा चाहिँ स्वाभाविक रूपमा समाजमा हामी चाहिँ अब कसै आफूलाई माया गर्ने मान्छेले यसो गरोस् भन्ने हुन्छ, तर त्यति धेरै समस्या अहिले हामीलाई परिसकेका छैन। हामी समाज अहिलेलाई समायोजन गरेकै होइन, अहिले काज पठाएर काम चलाउने व्यवस्था गरे हो।
यो त तपाईँले सङ्क्रमणकालीन व्यवस्था मात्रै तपाईँले व्यवस्थापन गर्न खोज्नु भएको हो।
समाज व्यवस्थापन समायोजन गर्दा सुनिलजी हामी के गर्छौँ भने हामी एकदमै स्पष्ट क्राइटेरिया बनाएर मान्छेलाई रोज नदिएर, मान्छेलाई चाहिँ कर्मचारीलाई रोज नदिएर, कर्मचारीलाई पाएक पर्ने ठाउँहरू हेरेर, कर्मचारीलाई उहाँको एक्सपिरियन्स र राज्यको आवश्यकता समेत मिलाएर सकभर मर्का नपर्ने किसिमले उहाँहरूको वृत्ति विकासको ग्यारेन्टी गरेर यसरी पठाउने हो कि। त्यस कारण चाहिँ त्यसरी पठाउने कुरा सुनिश्चित गरिसकेपछि र राज्यले दिन सक्ने सबै सुविधा उहाँलाई उपलब्ध गराएर एउटा एकदम उच्च मनोबल र हौसलाले भरिएको एकदम इनर्जेटिक मान्छे बनाएर पठाउने हो। त्यस कारण चाहिँ त्यसमा अन्यथा लिनुपर्ने कुरै छैन, किनभने अब
निराश बनाएर होइन कि उत्साहित बनाएर तपाईँहरू पठाउने प्रयासमा हुनुहुन्छ।
हो
मैले अलिकति तपाईँले अलिक कूटनीतिक जवाफ दिएको जस्तो मैले महसुस गरिरहेको छु।
होइन म सिधै जवाब
यो सिधा मलाई सवाल जवाफ खोज्दैछु, किनकि यो विषय अत्यन्तै धेरै चासोको विषय छ, राजनीतिक तवरमा समेत त्यसले महत्त्वपूर्ण स्थान पाइरहेछ। यो प्रभाव र दबाव कति खेप्नु परेको छ? तपाईँकै कुर्सीमा मैले सामान्य प्रशासन मन्त्रीज्यूलाई बोलाएर छलफल गरिसकेँ मैले, उहाँले मलाई त यति धेरै दबाब आइरहेछ भनेपछि कर्मचारीको एउटा सचिवलाई आउनु स्वाभाविक हो भनेर प्रतिक्रिया दिनुभएको छ।
होइन, यस्तो हुन्छ। मैले हाम्रो समाज चाहिँ अरूभन्दा अलिक डिफ्रेन्ट समाज छ। हामी चाहिँ के गर्छौँ भने एकअर्काको दुःख सेयर गर्छौँ, एकअर्काको भावना सेयर गर्छौँ, एकअर्कालाई सपोर्ट गर्न सक्छौँ भने हामी भन्छौँ। र त्यो तल्लो तहको कर्मचारीले भन्नुहुन्छ, बिचकोले भन्नुहुन्छ, जोसुकैले पनि भन्नुहुन्छ। त्यस कारण चाहिँ त्यो हाम्रो चाहिँ कल्चर पनि हो। त्यस कारण चाहिँ त्यसलाई मैले अन्यथा लिइनँ, किनभने त्यो एउटा हाम्रो कल्चरकै विषय भयो। अरूको सपोर्टमा आफूले भनेर के हुन्छ भने होइन भन्ने छ भने कर्मचारीको हितमा त झन् भनिहाल्नुहुन्छ नि, त्यसलाई मैले अन्यथा लिएको छैन। त्यस कारण त्यो त एउटा पार्ट छ, तर त्यो पार्टलाई क्लियर गर्नलाई केही न केही अहिलेको हाम्रो चाहिँ कमजोरी भने मतलब के हो भने अहिले हामी चाहिँ कार्यान्वयन गर्नुपर्ने धेरै कुरामा एकदम अग्रगामी भएर जान नसकेको अवस्था पनि छ। त्यसको कारण के थियो भने अब चुनावहरू होला कि नहोला भन्ने अवस्थामा थियो होइन, यो त्यस कारण चाहिँ अब त्यसको लागि
पक्कै पनि चुनाव केही सुनिश्चित थिएन, त्यसकारण तपाईँले यो समायोजनको विषय त्यति सोच्न पाउनु भएको थिएन।
तर त्यो पनि थियो। र यसको लागि तपाईँलाई म एउटा कुरा भन्नै पर्ने हुन्छ। हाम्रो मन्त्रालयले विगत 2067 सालदेखि सङ्घीयता कार्यान्वयनको तयारी गरेको थियो। हामीसँग एउटा 2067 67 68 प्र्याक्टिस गरेको थियो।
2067-68 सालदेखि नै तपाईँहरू सङ्घीयताको प्र्याक्टिसमा गइसक्नु भएको थियो।
हामीले धेरै कुरा चाहिँ जुन चाहिँ अहिले आएका छन्, जस्तो संविधान जारी भयो, संविधान जारी भइसकेपछि संविधानले चाहिँ संविधानको अनुसूची 5, 6, 7, 8 संविधानको निर्देशक सिद्धान्तहरू आदि सबैले जुन अधिकार दिएको छन्, सरकारका काम कारबाहीको डिफाइन गरेको छ। जस्तो 1795 एउटा सरकारका काम आउने रहेछन्, त्यसमध्ये सङ्घका काम कति, त्यस प्रदेशका काम कति, स्थानीय तहका सबै डिफाइन गरेको छ। र त्यो अनुसार चाहिँ अब ब्युरोक्रेसी, अब मतलब हाम्रो प्रशासनिक स्ट्रक्चर यस्तो हुनेछ भनेर तयारी गरेको थियो र यसमा चाहिँ पुरै चाहिँ यो तयारीको काम चाहिँ भएको छ। तर त्यति हुँदा हुँदै पनि के भयो भने अब ऐन कानुन चाहियो र ऐन कानुन चाहिँ अब कस्तो बनाउने त होइन, ऐन कानुन बनाउने फेरि विशिष्ट प्रक्रिया हुन्छ। अब ब्युरोक्रेसीले मात्र बनाउने भएन, हामीले संसदलाई चाहिँ सहयोग लिनुपर्ने हो, संसदबाटै बनाउने हो। र त्यसको साथै फेरि यो बिचमा एउटा चाहिँ हामीसँग यो प्रशासनिक रूपमा कस्तो भएको थियो भने सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा एउटा स्टियरिङ कमिटी छ यो सङ्घीयता कार्यान्वयनको, त्यसको तल चाहिँ श्रीमान मुख्य सचिवको अध्यक्षतामा यो चाहिँ समन्वय समिति छ, जसलाई कोअर्डिनेसन कमिटी। अनि त्यसमा माथिल्लोमा प्रधानमन्त्रीकोमा सबै मन्त्रीज्यूहरू हुनुहुन्छ, तलमा चाहिँ कन्सर्निङ सचिवहरू हुनुहुन्छ। र यो समितिले चाहिँ यो सबै काम गरिसकेपछि एक प्रकारले कर्मचारी खटाउने प्रारूप तयार गरेकै हो। तर यही बिचमा कुरा के हो भने अब यो काम चाहिँ अलिकति संसदमा पनि जानुपर्छ, पोलिटिकल पार्टीको पनि यसमा ओनरसिप र पार्टिसिपेसन हुनुपऱ्यो, उहाँको चाहिँ चाहियो नि। भोलि हामीले कस्तो सिस्टम चाहेको, हामीले त्यहाँ वास्तवमा डेलिभरी, यो सिस्टम भनेको सर्भिस डेलिभरी राम्रो दिने सिस्टम हो। त्यस कारण यो गभर्नेन्स अथवा डेमोक्रेसीको डेलिभरी गर्नलाई
यो सर्भिस भनेको सेवा हो, जनताले प्रत्यक्ष त्यसको अनुभव गर्न पाउनुपर्छ।
गर्न पाउनुपर्छ, त्यो अनुभव पनि घर आँगनमै गर्न पाउनुपर्छ हो।
र अब स्थानीय तह स्थानीय सरकार भनिएको छ, त्यसकारण घर आँगनमा त स्वभावतः पाउनुपर्छ।
यसमा चाहिँ
म अलिकति यो विषय प्रसङ्गलाई कर्मचारीहरूले केही चारवटा जति मुख्य विषय उठान गर्नुभएको छ यो समायोजनको विषयमा। उहाँले कर्मचारीको समायोजन स्थानीय तहमा गर्दा वरिष्ठ कर्मचारीको मातहतमा कनिष्ठ कर्मचारी रहनुपर्छ र वरिष्ठ कर्मचारी रोज्न कर्मचारीले रोज्न पाउनुपर्छ। र दोस्रो, कर्मचारीको समायोजन गर्दा नागरिकतालाई मात्र नभई उसको स्थायी बसोबास गरिएको आधारमा पाएक पर्ने स्थानमा पदस्थापना गर्नुपर्छ।
हो
यो कर्मचारीहरूले अथवा आधिकारिक ट्रेड युनियनको यो आधिकारिक बनाइयो फेरि, किनकि हिजो भोजपुरमा नागरिकता बनाएको व्यक्ति अहिले विराटनगर वा झापामा बसोबास गरिरहेको हुनसक्छ।
ए सक्छ।
तेस्रो, अहिलेको विधेयकमा एक वर्ष नयाँ भर्ना र बढुवा नगर्ने प्रावधान राखिएको छ। यो हाम्रा लागि र आम बेरोजगार युवाको लागि अन्याय र अपराध हुन सक्छ, यो अस्वीकार्य छ। र चौथो, हामीले स्थानीय तहमा पठाउने कर्मचारीलाई एक श्रेणी बढुवा गरेर पठाउनु भनेका छौँ। स्वत बढुवा मागेको होइन, शैक्षिक योग्यता अनुसार बढुवा गरियोस् श्रेणी अनुसार भनेर यो चारवटा विषयलाई उहाँले अलिक महत्त्वको साथ आधिकारिक ट्रेड युनियनको आधिकारिक बनाइयो।
यो भनाइ चाहिँ कर्मचारी जगतकै हुन्, त्यो म पनि त्यसमा परिचित छु। र यी सबै कुरा चाहिँ हामीले समायोजन, कर्मचारीले समायोजन नै गर्दाखेरि यसमा छलफल गरेर एउटा निकास निकाल्ने अथवा निर्णय लिनुपर्ने विषय हुन्। जस्तो अब भनौँ कर्मचारीलाई कर्मचारीको तल गएर कसले लिड गर्ने भन्ने सन्दर्भमा मेरो अहिलेलाई मेरो धारणा के छ भने अहिले हामीले कर्मचारी खटाएको यो दुईवटा चरण छ कि हाम्रो अहिले नै अहिले नै कर्मचारी गएर काम गर्नुपर्ने छ फर्स्ट, सेकेन्ड चाहिँ समायोजन भएपछि काम गर्नुपर्छ।
फर्स्ट
अहिले हामीले जुन पठाएका छौँ त्यो चाहिँ समायोजन होइन। त्यस कारण चाहिँ अहिले काम गर्ने के हो भने अहिले र पछि दुवै ठाउँमा अब हाम्रो चाहिँ पोलिटिकल लिडरसिप चाहिँ स्थानीय तहमा आइसक्यो। वास्तवमा त्यहाँको खास मालिक अथवा लिडर भनेको उहाँ हो, उहाँलाई जनताले चुन्यो, त्यस कारण चाहिँ त्यहाँको सरकारको चिफ नै उहाँ हो।
चुन्यो।
त्यस कारण चाहिँ अहिले हामीले चाहिँ कर्मचारी गएर काम गर्ने उहाँको मातहतमा हो। कुनै पनि कुरा अन्य ब्युरोक्रेटिक कारणले सिनियर जुनियर कारणले आउँछ भने उहाँसँग गएर भन्नु पऱ्यो अथवा उहाँसँग कुरा गरेपछि उहाँले समाधान गर्नुहुन्छ। त्यो कुरो चाहिँ हाम्रो स्थानीय विकास सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय छ र अरू हामी मन्त्रालय छौँ, हामी मिलेर बसेर यो कुरा मिलाउँछौँ। र मैले अघि भन्दै थिएँ यी मिलाउने कुरा पनि हाम्रो मेकानिजम छ, त्यो चाहिँ हाम्रो चाहिँ समिति छ, हाम्रो अधिकार सम्पन्न सङ्घीय प्रशासनिक पुनर्संरचना समिति छ, त्यो समितिले पनि कुरा डिल गर्ने अस्ति निर्णय भएको छ र त्यो त्यसरी हुन्छ। त्यस्तै अब अरू घर पाएकमा पोस्टिङ गर्ने एकदमै राम्रो कुरा हो। उहाँलाई घर पाएक भनेको अहिलेको बसाइ घर पाएक जहाँ
अहिलेको बसाइको घर पाएक हुनु पर्यो, किनकि हिजो भोजपुर आज विराटनगर छ।
गएर पोस्टिङ गर्ने, त्यो पनि हाम्रो ऐनमा व्यवस्था छ। ऐनमा गएर ऐनमा के छ भने पाएक पर्ने गरी उहाँले रोज नै पाउने व्यवस्था छ कि रोजरी पठाउने हो। हामीले चाहिँ कर्मचारीलाई अहिले जस्तो यो हाम्रो प्रणाली सबैलाई मान्य हुने प्रणाली हो भने हामी त्यसमा गएर उहाँलाई चाहिँ एकदमै चाहिँ उहाँको मनोबल खस्किने गरी पठाउने हाम्रो तयारी छैन। र त्यस्तै अब अन्य अब जस्तो तलब भत्ता बढाउने कुरा, के एक त बढाइदिने कुरा अहिले हामीले के गर्यौँ भने हाम्रो
सचिव, तपाईँले मलाई स्पष्ट हुने गरी अहिले जुन मन्त्रालय अन्तर्गत जुन जुन क्षेत्र अधिकारमा काम गरेका कर्मचारी छन् उनीहरू अहिले मैले शब्दै प्रयोग गरेँ आतङ्कित भएको अवस्था छ, उहाँहरूलाई ढुक्क हुने गरी काममा जाने अवस्था तपाईँहरू कसरी बनाउँदै हुन्छ प्रश्न पारिदिनुहोस्।
यसमा होइन, म पहिलो कुरा त म अघि भनेको कुराहरू ती तपाईँले उठाएका 4-5वटा जुन चाहिँ सुविधा अथवा पदोन्नतिका कुराहरू छलफलका विषय छन् भन्न चाहन्छु।
अह अह
त्यो अहिले समायोजन ऐनको विधेयक चाहिँ हाम्रो राज्य व्यवस्था समितिमा पुग्यो संसदमा र अब त्यहाँ मान्यज्यूहरूले त्यो डिसिसन गर्ने विषय हो। त्यस कारण उहाँ डिसिसन गरेर आउँदाखेरि त्यो एक वर्ष बढ रक्क हुन्छ कि हुन्न त्यो कुरा चाहिँ त्यसरी नै आउने भएकोले अहिले म त्यसमा थप बोल्न मिलेन, किनभने त्यो संसदको अवशिष्ट अधिकार हो।
अह अह
र जहाँसम्म कर्मचारीलाई चाहिँ तल हौसला उच्च गरेर उत्प्रेरित भएर जान चाहिँ ऊ छ, यसमा हामी एकदमै प्रयास गर्छौँ। हामी चाहिँ अस्ति निर्णय पनि भएछ हाम्रो चाहिँ यो सङ्घीय प्रशासनिक पुनर्रचना समितिको मिटिङमा, त्यहाँ चाहिँ हाम्रो खास गरी मुख्य सचिव अनि नेपाल सरकारको अब हाम्रो मन्त्री त भइ नै हाल्नुभयो, हाम्रो यो कन्सर्निङ स्टेक होल्डर प्लस सचिव हामी सबै थियौँ सचिवहरू, र हामी उत्प्रेरित गरेर उहाँलाई पठाउँछौँ र त्यो पठाउँदाखेरि उहाँलाई पाएक पर्ने गरी नै पठाउने हो।
अह अह
र त्यो पठाउँदाखेरि अब सेक्टरलमा कस्तो हुन्छ भने मैले अघि भने हाम्रो स्थानीय तहमै पोलिटिकल लिडरसिप आइसक्नुभयो, मेयर उपमेयर एवं रीतिले वडा अध्यक्षहरू, यस्तै
स्थानीय तहले नेतृत्व पाइसकेको अवस्था छ।
गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष लगायत हुनुहुन्छ।
अह
त्यस कारण त्यहाँ गएर त्यो विषयगत जस्तो अहिले पनि काम गरिरहेको छ नि त, अहिले पनि हाम्रो विभिन्न विषयगत मन्त्रालयहरूले काम गरिरहेको छ, त्यही काम चाहिँ उहाँहरूले त्यहाँ गएर गर्नुहोस् भनेको हो कि।
अह
त्यसमा चाहिँ अन्यथा चाहिँ गर्ने त्यहाँ चाहिँ गएर त्यसलाई अप्ठ्यारो रूपमा लिनुपर्ने अवस्था नै छैन। र जहिले उहाँहरूलाई समायोजन गरिनेछ त्यो समायोजन गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ न्यायिक कुराहरू सुनेर राज्यले दिन सक्ने सुविधाहरूले उहाँलाई सुशोभित गरेर होइन नै पठाउने हो। त्यस कारण चाहिँ उहाँहरू आतङ्कित हुनुपर्ने अथवा चाहिँ भयपूर्ण र अवस्थामा रहनुपर्ने कुरै छैन। यो एकदम चाहिँ खुसीका साथ जानुपर्छ। र कहिले अब हामी कर्मचारीको व्यवस्था कुनै पनि राज्यमा कर्मचारी व्यवस्था चाहिँ स्थायी सरकारको रूपमा राज्यका जुनसुकै कुराहरूलाई पुरा गर्नु पनि हुन्छ गरेको हो।
तर हिजो अस्ति पैसा र पहुँच प्रयोग गरेर स्थानीय विकास मन्त्रालयमा जान मरिहत्ते गर्ने कर्मचारीहरू आज त्यहाँ त्यही पैसा र पहुँच प्रयोग गरेर त्यहाँ बाहिरिने प्रयास गर्दै गरेको हामी त्यो भान त्यो देख्छौँ,
त्यस कारण चाहिँ त्यो मलाई लाग्दैन, त्यो मलाई लाग्दैन।
देखिरहेछ सचिवज्यू।
त्यो तपाईँलाई मैले एउटा कुरा भन्न चाहन्छु कि त्यो तपाईँले प्रयोग गरेको शब्द होइन। त्यो चाहिँ के भयो भने हामीले चाहिँ स्थानीय तहमा गइसकेपछि त्यहाँको त्यहीँ भइन्छ भन्ने पऱ्यो कि, त्यसमा त्यहाँको त्यहीँ भइने नै होइन। त्यहाँ त उहाँहरूले चाहिँ उत्कृष्ट काम गर्नुभयो र उहाँको त भोलि खटाउँदा त उहाँहरूको सिनियरिटी, जुनियरिटी, उहाँहरूको एक्सपिरियन्स सबै हेरिन्छ नि।
त्यस कारण चाहिँ त्यो होइन, त्यस कारण त्यो भ्रम चाहिँ नपाल्न म तपाईँको प्रोग्राम मार्फत सबै साथीहरूलाई नै अनुरोध गर्छु।
खैर मन्त्रीज्यू, म एकैछिनको विश्रामपछि फेरि अन्य थुप्रै पेचिला सवाल जवाब छन्, त्यसपछि म केन्द्रित हुन्छु। अझै पनि विषय प्रसङ्गहरू छन्। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ।
Thank you,
फोकसमा हामी कर्मचारी समायोजन, आधिकारिक ट्रेड युनियनको धारणा राखेर र कसरी समायोजनको प्रक्रिया अगाडि बढ्दैछ भन्ने विषय प्रसङ्गमा अलिक गम्भीरताका साथ छलफल गर्दैछौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी कर्मचारी समायोजन र कर्मचारी क्षेत्रमा देखिएको अहिलेको पछिल्लो अन्यलताको विषयलाई चिर्ने प्रयास गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ सामान्य प्रशासन मन्त्रालयका सचिव माेहनकृष्ण सापकाेटा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ अहिले तपाईँले केही प्रश्न पार्ने पनि प्रयास गर्नुभयो, तर चर्चा अर्को पनि छ। मुख्य सचिव अनि सङ्घीय मामिला सचिव र सामान्य प्रशासन मन्त्रालयका सचिव मिलेर रातारात कार्यकारी आदेश हो, माथिको निर्देशन हो भनेर मनपरी कर्मचारीको खटनपटन गरिरहेको अवस्था छ भनेर पनि कता कता गाईगुई सुन्न पाइएको छ। यो चाहिँ के हो वास्तविकता?
ल यो एकदमै यो भ्रम म चिर्न चाहन्छु, एकदमै भ्रामक कुरा हो। हामीले चाहिँ जुन चाहिँ हाम्रो मुख्य सचिवको अध्यक्षता यसअघि नै मलाई लाग्छ एक महिना जति भयो होला, एक डेढ महिना बिचमा जुन कर्मचारी खटनपटन काम गरेको छौँ, यो जेठपछि भएको छ कि यो चाहिँ एकदमै हामी त थियौँ नै होइन, सम्बन्धित मन्त्रालयको सचिवहरूलाई राखेर सचिवहरूकै कन्सेन्ट लिएर सचिवहरूको सहमतिमा धेरै जसो काम भएको छ। त्यस कारण चाहिँ अब यो मनपरी गर्ने कुरा हुँदैन। मैले अघि तपाईँलाई आफ्नो कुरा राखेँ कि त्यो चाहिँ यसमा कर्मचारीले जबरजस्ती पठाउन खोजेको होइन, कर्मचारीलाई कर्म जस्तो हेरौँ न, अब कतिपय काम चाहिँ जुन मैले अघि भने त्यो अनबन्डिङ भन्छ त्यसलाई, कार्य विस्तृतीकरण अनुसार चाहिँ कामहरू केन्द्रबाट प्रदेशमा अथवा स्थानीय तहमा जाने तय भएको छ। त्यो अनुसार चाहिँ अहिले हाम्रो स्थानीय तह गठन प्राय भएकोले, अधिकांश गठन भएकोले त्यहाँ काम गइसकेको छ, काम गएको छ र यो वर्षको बजेटले पनि त्यहाँ चाहिँ स्रोत पनि पठाइसक्यो कि बजेट व्यवस्थापन भयो, काम गयो, जनप्रतिनिधि आइसक्नुभयो भने त्यहाँ कर्मचारी जानुपर्छ कि त्यसलाई एड्रेस गर्नलाई कर्मचारी समुपस्थिति का त्यो पनि के को लागि, त्यही काम चलाउन लागि जुन काम उहाँको चाहिँ सेक्टरल मिनिस्ट्रीमा, सेक्टरल डिपार्टमेन्टमा अथवा सेक्टरल अफिसमा यसअघि भएको थियो, त्यो काम अब कहाँ गयो, स्थानीय तहमा गयो होइन। पहिला जिल्लाको सदरमुकामबाट हुन्थ्यो, अब जिल्लाको विभिन्न स्थानीय तहमा गयो। त्यही काम चलाउन लागि उहाँहरूलाई पठाउने व्यवस्था गरेको हो। यसमा चाहिँ कसैले चाहिँ यसमा कुनै कुनै व्यक्तिको स्वार्थ हुनै सक्दैन। यो त देशको लागि, स्थानीय तहको जनताको लागि, मतलब हाम्रो समग्र नेपालीलाई काम गर्ने हो।
यो खटन पटनमा कतै तपाईँहरूको लोभ लालच छैन भनेर तपाईँ विश्वस्तका साथ भन्न सक्नुहुन्छ।
त्यसैले छैन कतै किन 100%
भोलि सचिवज्यू यताउति थाहा हो भने त फेरि यो तपाईँसँग फेरि म सवाल जोड्नेछु।
एकदमै एकदमै यो कुनै हालमा त्यस्तो हुनै सक्दैन। यो किनभने यो चाहिँ त हामीले नयाँ पार्टीलाई थालनी गरेका छौँ, हाम्रा यावत हाम्रा मानसिकता परिवर्तन हुनु जरुरी छ। यसअघि हामीले काम गर्ने र अब काम गर्ने तरिका फरक छ। अब चाहिँ पहिला जस्तो काम लुकाएर गर्ने कर्मचारीले मात्रै गर्ने अवस्था रहेन। अब हाम्रो काम पारदर्शीपूर्ण हुन्छ, हाम्रो काम चाहिँ जनताप्रति उत्तरदायी हुन्छ, हामी सुशासनलाई महत्त्व दिन्छौँ। त्यसकारण चाहिँ यो असल नियतले असल शासनको लागि काम गर्ने हो र जनतालाई काम गर्ने हो। त्यसकारण चाहिँ यसमा त्यस्तो हुनै सक्दैन। र आउने कतिपय समस्याहरू देखिए भने त्यो समस्या पनि तुरुन्तै हाम्रो रेस्पोन्स गरेर मिलाउने हो कि मिलाएर उहाँहरूलाई पठाउने हो। यसमा हामी एकदम क्रियाशील छौँ।
तपाईँहरूको अहिले जुन किसिमको कर्मचारी संयन्त्रभित्र कर्मचारीलाई तपाईँले पनि सुन्नु भएको छ, गम्भीर प्रकृतिका आरोपहरू लाग्ने गर्छ। यो राज्यको जुन किसिमको समस्याहरू छन्, यो राज्यको गति सही गति नहुनुमा कर्मचारी तन्त्रको असहयोग भनेर तपाईँले सुन्नुभएको छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरू आफ्नो कार्यकाल पुरा गरेर सिंहदरबारबाट बाहिर हिँड्दाखेरि यस्तै किसिमको आरोप लागेर उहाँहरू अहिले पछिल्लो समय त त्यति सुन्न पाइएको छैन, तर यसभन्दा अगाडि धेरै हामीले सुन्यौँ कर्मचारीको असहयोग, उनीहरूको हामीले व्यवस्था परिवर्तन गऱ्यौँ तर कर्मचारीको मानसिकता परिवर्तन गर्न सकेनौँ। त्यसकारण आमूल परिवर्तन जबसम्म कर्मचारी तन्त्रमा प्रशासनमा गर्न सकिँदैन तबसम्म यो देश बन्दैन भन्ने सम्मका दलका नेताहरूको म सार्वजनिक भाषण सुन्दै आएको छु।
मलाई के लाग्छ भने यो चाहिँ अलिकति हाम्रो पोलिटिकल कल्चर अथवा वर्किङ कल्चर अथवा चाहिँ हाम्रो सोसियल कल्चरमा अलिक परिमार्जन नभएर आएको कुराहरू हुन्। अब यो हालका दिनमा मतलब विगत केही समयदेखि र यो नयाँ प्रणाली हाम्रो चाहिँ 2072 सालमा जुन हाम्रो संविधान घोषणा भइसके आएको छ, यो प्रणाली के हो भने यसमा चाहिँ एउटा पोलिटिकल एजेन्ट प्रिन्सिपल भन्ने छ। यसमा जनता नै मालिक हुन्छ। त्यस कारण चाहिँ जनता मालिक भनेको मालिकले के गर्छ, पे गर्छ। के पे गर्छ? पैसा, राजस्व, ट्याक्स। त्यस मालिकले के गर्यो, भोट हाल्यो, पोलिटिकल म्यान्डेट दियो। त्यसका चाहिँ दुवै कुरा दियो क्या। जनताले पठाइसकेको भएपछि हामी ब्युरोक्रेसीले हाम्रो चाहिँ पोलिटिकल मास्टर भनेर मान्छौँ, हाम्रो राजनीतिक हाम्रो चाहिँ मन्त्रीज्यूहरू, हाम्रो मान्य मन्त्रीज्यूहरू अथवा हाम्रो सांसद जुन चाहिँ पोलिटिकल डिसिसन मेकिङमा हाम्रो चाहिँ हामी सँगै काम गर्छौँ, उहाँहरू र हामी ब्युरोक्रेसी, हामी वास्तवमा उहाँहरूको एजेन्ट हो, प्रतिनिधि हो। जसरी एउटा चाहिँ त्यसमा चाहिँ सुन्नु न, यसरी होइन किन बताउने, होइन त्यो व्यवहार भएको छैन भने हामी त्यसरी जानुपर्छ।
तपाईँ यसो भन्दाखेरि मानिसहरू अलिक पत्याउँदैनन्। के भन्छन् भन्दाखेरि यति घुमाउँछन् कर्मचारीलाई, यति घुमाउँछन् नेतालाई, यति घुमाउँछन्, उसले एउटा मन्त्री गइसके पछाडि त्यो मन्त्रीले कुन चाहिँ पेन बोकेको छ, त्यो मन्त्री कस्तो छ भन्ने कुरा कर्मचारीले त्यही पेनबाटै पत्तो पाउँछन् रे, त्यति चतुर हुन्छन्।
त्यस कारण चाहिँ हामी होइन त्यो पत्रकारिताको खोजको विषय होला होइन। म चाहिँ के भन्न चाहन्छु भने मैले अघि भएकै कुरा म फेरि यहाँ दोहोऱ्याउन चाहेँ। वास्तवमा त्यस्तो अवस्थामा जब पोलिटिकल मास्टर चाहिँ हुनुहुन्छ, पोलिटिकल लिडर हुनुहुन्छ, जनताले उहाँलाई अधिकार दिएर पठाएको छ, त्यति बेला चाहिँ हामी कर्मचारी उहाँहरूसँग टिम मिलेर काम गर्ने हो। हाम्रो देशमा संविधान छ, ऐन कानुन छ, हामीले विधिको शासनमा विश्वास गर्छौँ, त्यसका प्रक्रियाहरू छन्। भनेपछि त्यो सबै गरेर हामीले एउटा चाहिँ टिम स्पिरिटको रूपमा एउटा उहाँलाई टिमको लिडर मानेर हामीले चाहिँ उहाँलाई सफल बनाउने हो कि त्यसमा अन्यथा गर्नै मिल्दैन र अन्यथा सोच्नै मिल्दैन।
काम तपाईँले
यदि कसैले गर्दैन भने त अघि मैले भने त्यो हाम्रो कल्चर नआएको अवस्था हो।
खैर
हामीले कार्य संस्कृति आउनु पऱ्यो।
त्यो त्यो संस्कृतिको विकास नभएको अवस्था पनि हो। खैर अब जुन समस्या आयो, आइसकेपछि अहिले कर्मचारी के भन्दैछन् भन्दाखेरि हामीलाई यस्तो अवस्थामा पुर्याइँदैछ कि खाए खा, नखाए घिच, घिच्न पनि सक्दैनस् भने त मर्न पनि सक्छस्, त्यस्तो अवस्थामा हामीलाई बाध्य पारिँदैछ त्यहाँ पुर्याउनको लागि। सम्मको गुनासा प्रत्यक्ष हामीलाई टेलिफोन गरेर लौ न साथ दिनु पर्यो, हाम्रो त हरिबिजोग हुने भयो भनेर त्यस्तो किसिमको आग्रह बारम्बार मलाई समेत धेरैले फोन गर्नुभएको छ।
अब म के भन्न चाहन्छु नि, यो तपाईँलाई फोन गर्नु त अब उहाँहरूको चाहिँ एक प्रकारले अभिव्यक्ति स्वतन्त्रता मध्ये पर्ला, तर हामी कर्मचारीको आचार संहिता र आचरणका नियम पनि छन्।
हो,
हामीले सबै कुरा चाहिँ आन्तरिक रूपमा मिलाउनुपर्छ। हामीले आफू आपसमा बसेर समस्या के हो, जस्तो हरेक मन्त्रालयमा सचिवहरू हुनुहुन्छ होइन। अब हामीले यो काम गर्दा मैले अघि तपाईँलाई निवेदन गरेँ, यो चाहिँ हामी सल्लाह गरेर सर्वसम्मतिबाट गर्छौँ। गुनासाहरू छन्, यसमा चाहिँ आफ्ना रिक्वायरमेन्ट छन्, थप यसो भइदिए हुन्थ्यो भन्ने उहाँहरूका नयाँ नयाँ नौला विचारहरू छन् भने त्यो चाहिँ त्यहाँ मार्फत आउनु पऱ्यो, त्यहाँ छलफल गरेर निकास निकाल्न सकिन्छ। त्यस कारण चाहिँ यो त कर्मचारीले अलिक कुरा के बुझाउन हामीले नसकेको अथवा उहाँहरूले चाहिँ अलिक लिन नसकेका देखिन्छ भने हामी कता गइरहेछौँ भने बुझ्नुपर्छ। हामी एकदमै जनतातिर गइरहेछौँ। अब हामी सेवकीय हो, हामी अब शासकीय मानसिकतामा हामी रहनै हुन्न, हामी त एकदमै सेवक हो।
हामी सिंहदरबारबाट हामी सिधै गाउँ पुगिसकेको अवस्था छ। हामी 20 वर्षको जुन किसिमको हाम्रो धङधङ्गी थियो त्यसबाट बाहिरिनुपर्छ। अब भनेको जनप्रतिनिधिले नै यो शासन सत्ता सञ्चालन गर्ने हो।
हो,
हिजो त्यही कारणले त्यो दारू पुन्यु आफैले चलाएको हुनाले आज त्यो अवसर गुम्दाखेरि पनि त्यो किसिमको पीडा बोध गरेको हो कि कर्मचारी संयन्त्रले।
होइन, मलाई यस्तो लाग्छ कर्मचारीले सधैँ डाँडो चलाउने भन्ने कुरा म मान्दिनँ, किनभने होइन त्यो यस्तो हुन्छ, त्यो कर्मचारीले जसरी काम गर्ने हो त्यो चाहिँ देशको मौजुदा ऐन नियम कानुन अनुसार गर्ने हो कि त्यसमा थोरै हुनसाथ हाम्रो ओभरसाइट एजेन्सीहरू छ, कारवाही परिन्छ।
अब 20 वर्षसम्म त स्थानीय तह त चलायो कर्मचारीले।
त्यस कारण चाहिँ कर्मचारी त डिसिप्लिनभन्दा बाहिर जानै मिल्दैन। एउटा के हो भने हामीले जुन काम गरिरहेको अवस्था थियो, हामी चाहिँ सिंहदरबारमै बसेर भनौँ न, अब जिल्लाका सदरमुकाम बसेर हामी काम गर्थ्यौँ। अब त्यो अवस्था त्यो रहेन। अब हामी एकदमै गाउँमा जानुपर्छ। अब हामीले बनाउने भनेको गाउँ हो, गाउँ बनाउनेहरू जनताले ढोकामै हामीले सेवा दिने हो। त्यस कारण चाहिँ त्यसको लागि हामीले चाहिँ अलिकति त्यसअनुसार हामी तयार हुनु र त्यसअनुसार आफ्नो क्षमता विकास गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ
सचिवजी, मैले अलिक बढी यो विषयलाई अलिक पछिल्लो समय अलिक गहिरिएर मैले बुझ्दै आएँ। बुझेका मान्छेलाई पनि मैले सोधेँ, संयन्त्र कर्मचारी संयन्त्रसँग पनि यसो के हो त वास्तविकता भन्ने बुझ्ने प्रयास गरेँ। गर्दाखेरि विशेष त एउटा सेवा सुविधा, एउटा त्यसपछि गएर अर्को भनेको पाएक, अहिले मैले 3-4वटा विषय उठाएँ र त्यो सँगसँगै भोलि स्थानीय तहमा खटिएको मान्छे अहिलेको सोपान अनुसार बढुवा हुँदै मुख्य सचिवसम्म पुग्ने अधिकार जुन छ त्योबाट चाहिँ यो वञ्चित हुन्छ कि एउटा कर्मचारी, एउटा सक्षम कर्मचारी भन्ने कता कता पीडा चाहिँ अत्यन्तै धेरै झल्किरहेको अवस्था देख्छौँ हामी। तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने तपाईँले एकदमै राइट कुरा उठाउनु भयो। यो एकदम जायज कन्सर्न के कन्सर्न हो यो।
ओ
मैले अघि पनि भनेको थिएँ र अहिले पनि म के कुरा राख्न चाहन्छु भने हामीले अहिले जुन निजामती सेवा अनुसार कर्मचारीलाई सुविधा पाएको छौँ अथवा चाहिँ अरू पनि छन् यहाँ, निजामती मात्रै होइन, जस्तो स्थानीय तहका कर्मचारी, स्थानीय निकायका कर्मचारी पनि हुनुहुन्छ, उहाँहरू पनि त्यहाँ हुनुहुन्छ। त्यस कारण चाहिँ भोलि संस्था नेपाल सरकारको भन्नाले निजामती सेवा ऐन अनुसारको अथवा चाहिँ स्थानीय स्वायत्त शासन ऐनले गरेको अथवा चाहिँ अब भोलि चाहिँ समायोजनमा त भोलि त हामीले चाहिँ यो कस्तो हुन्छ भने हाम्रो चाहिँ सङ्घ संस्थान प्रतिष्ठान आदि इत्यादि सबै समायोजनको उसमा जान्छ, त्यो सबै ती सबै मिलाउने अवस्था रह्यो र जिल्लामा जानुपर्छ भने स्थानीय तहमा जानुपर्छ भने उहाँहरूलाई जुन तत्त ऐनले उहाँहरूलाई अधिकार दिएको छ। उदाहरणलाई लागि तपाईँले अघि भन्नुभयो एउटा जस्तो अहिले हाम्रो सबभन्दा तल्लो छ तह लोकसेवा लिने भनेको खर्दा रापा अनेक द्वितीय हो, उहाँलाई चाहिँ त्यो तहमा नियुक्त कर्मचारीलाई पनि मुख्य सचिवसम्म बन्ने जुन अधिकार छ त्योबाट हामी वञ्चित गर्दैनौँ, उहाँको त्यो सेवा हामी सुनिश्चित गर्छौँ र उहाँलाई चाहिँ जहाँ रहे पनि उहाँ चाहिँ अब जुन तहमा हामी परिन्छ सङ्घमा, प्रदेशमा, स्थानीय तहमा, त्यहाँबाट उहाँलाई त्यो तहमासम्म आउने चाहिँ यो वृत्ति विकास भन्ने शब्द मैले अघि प्रयोग गरेको थिएँ, वृत्ति विकासको अवसर हामीले चाहिँ वञ्चित गर्दैनौँ, त्यो कुरा सुनिश्चित गर्ने कुरा चाहिँ म यहाँ प्रश्न पार्न चाहन्छु।
तर म यति भनिसकेपछि अर्को एउटा सवाल मैले जोड्नै पर्छ।
अब यति भनिसकेपछि कर्मचारी
यो शिक्षा मन्त्रालयका उपसचिव युवराज पौडेललाई काठमाडौँकै बुढा नीलकण्ठमा पठाइयो, नगरपालिकामा खटाइयो, तर आफूभन्दा जुनियर कार्यकारी अधिकृतसँग काम गर्नुपर्ने अवस्था सिर्जना भइसके पछाडि उहाँ त्यहाँबाट अपस आउनुभयो भने पछाडि समस्या त छ है सचिवज्यू।
यस्तो म यसमा यस्तो भन्न चाहन्छु,
यो एउटा मैले ज्वलन्त यी काठमाडौँ उपत्यकाकै मैले दृष्टान्त पेश गरेको हुँ तपाईँलाई।
ठिकै छ, यो कुरा अघि हामीले यो कुरा सुरुमै हामीले अलिकति निकालेको थियौँ, यो कसले लिड गर्ने भन्ने एउटा ब्युरोक्रेटिक प्रब्लम, यो इस्युहरू केही ठाउँमा आएका छन्। हामीले चाहिँ जुन अगाडि कर्मचारी खटायौँ नि, मुख्य सचिवको अध्यक्षतामा बसेर खटायौँ, त्यो खटाउँदाखेरि हामीले के भनेको छौँ भने सिनियर र जुनियर हुने गर्दाखेरि अहिले मौजुदा चाहिँ स्थानीय तहमा जुन चाहिँ कर्मचारी छ त्योभन्दा जुनियर मान्छे पठाउने र अहिलेलाई चाहिँ एक वर्षलाई हामीले एकदमै कार्य सुचारू गर्ने हिसाबले गरौँ, अथवा एक वर्ष नै होइन, हाम्रो चाहिँ जुन चारवटा ऐन बनेर आउनेवाला छ त्यो ऐनहरू बनेर नआउँदासम्मको अवस्थामा छिटोभन्दा छिटो त्यो ऐनहरू आउनेछन्, त्यो बेलासम्म गरौँ भन्ने हो। त्यस कारण चाहिँ वास्तवमा त्यहाँ चाहिँ कसले लिड गर्ने भन्ने समस्या अलिकति चाहिँ एक दुईवटा इस्युहरू देखियो, तर त्यो इस्यु कस्तो भने विगतमा हाम्रो पदोन्नति प्रणालीले आएको छ र यो विषय यस्तो कुरा पनि आयो।
छ, देखिएको छ। भन्नुहोस् त,
वास्तवमा सामान्य प्रशासन मन्त्रालयले कसलाई हेर्ने भन्ने पनि प्रश्न उठेको देख्छु म। चाहिँ शिक्षाका साथीहरूलाई के भन्न चाहन्छु भने सामान्य प्रशासन मन्त्रालयले सबै साथीहरूलाई हेर्छ, त्यस
सामान्य प्रशासन मन्त्रालयको क्षेत्र अधिकार सबैतिर हुन्छ।
सबैतिर हुन्छ। हामी चाहिँ सेन्ट्रल पर्सनल एजेन्सी हौँ, हामीले सबै कर्मचारीलाई मिलाउनुपर्छ। त्यसो कर्मचारी मिलाउँदाखेरि फलानालाई मिलाउने फलाना नमिलाउने भन्ने हामीले मिल्दैन। त्यस कारण चाहिँ कुनै इस्यु छ भने सबै मन्त्रालयको सचिवलाई भन्नुहोस् र सचिव मार्फत हाम्रो चाहिँ जुन मैले अघि नाम लिएँ हाम्रो अधिकार सम्पन्न समिति छ, समितिमा हामी बसेर छलफल गर्छौँ र त्योभन्दा पनि माथि जानु पऱ्यो भने अब व्यस्त विकास संसद छ। अब व्यस्त विकास संसद भनेको एउटा विधायक बढी भयो, त्यतापट्टि नगएर हामीले चाहिँ हाम्रै सरकारी निकाय अब हाम्रो सम्मानीय प्रधानमन्त्रीको अध्यक्षतामा छ समिति छ, त्यहाँ बसेर पनि निर्णय गर्न सक्छौँ। त्यस कारण यी भनेका प्राविधिक समस्या हुन् कि अब प्रशासनिक सङ्घीय प्रशासनिक सन्दर्भमा यी समस्याहरू आएका छन्, हामीले उहाँहरूलाई चाहिँ मिलाएर जानुपर्ने हुन्छ र
तपाईँहरू विधि र नीति अनुसार र आवश्यकता र समय सान्दर्भिकता अनुसार तपाईँहरू मिलाउन तयार हुनुहुन्छ होइन?
जानुपर्ने हुन्छ र यो हुन्छ। र यस्तो कुरा चाहिँ विभिन्न कोणबाट उठ्छ। त्यस कारण चाहिँ अहिले हामीले चाहिँ कर्मचारी साथीहरूलाई विभिन्न मन्त्रालय मार्फत स्थानीय विकास मन्त्रालय, जसलाई सङ्घीय मामिला स्थानीय विकास मन्त्रालय भन्छ, त्यहाँ पठाउने र त्यो मन्त्रालयले मिलाएर सबैलाई खटाउने व्यवस्था गरेको हो र त्यो खटाउँदाखेरि एकदमै सबैलाई मान्य हुने गरी खटाउने हो। र त्यसमा हामी के छ भने नेपाल सरकार कर्मचारी कुन काम गर्ने भने पहिले डिफाइन छ कि त्यस्तो आफ्नो काम गर्न जाने हो।
सरकारले पठाइसकेपछि कुनै पनि कर्मचारी जहाँ कहीँ जानुपर्छ होइन, यो पर्छ, किनकि राज्यको कर्म एउटा नागरिकको नुन खाइसके पछाडि एउटा ट्याक्सबाट चलेको कर्मचारी राज्यले जा भनेपछि जानै पर्छ।
मैले कर्मचारी जानै पर्छ, तर यस्तो छ कर्मचारी कर
तर 35 दिनभित्र गएन भने जागिरी जाने पनि नियम छैन।
होइन, नियम छैन।
के छ अहिले?
अहिले त हाम्रो त कुनै कर्मचारी आफ्नो काममा सरह भयो भने 21 दिनभित्र बरबुजात गर्नुपर्ने नियम छ।
अनि 90 दिनसम्म कार्यालयमा अनुपस्थित रहेमा त्यो चाहिँ कारबाही हुन्छ, जाहिर जान्छ, त्यति बेला मात्रै हो।
ए ल मैले ए ए ए अब
अलि एक मिनट, म यसमा के भन्न चाहन्छु भने अहिले त्यस्तो प्रक्रियामै हामी जान्नौँ। अहिले हामीले कर्मचारीलाई काज पठाएको छौँ। काज पनि मैले अघि भने, अघि म एक कुरा गर्दा नयाँ प्रश्न उठेर यो विषयान्तर भइएछ। अहिले हामीले चाहिँ हाम्रो सामान्य प्रशासन मन्त्रालय मार्फत र स्थानीय विकास मन्त्रालय मार्फत हामीले नेपाल सरकारका एक्जिक्युटिभ अर्डरहरू जारी गरेका छौँ। त्यो मन्त्री परिषदले पास गरेर बनाएका छौँ। त्यो चाहिँ के हो भने कार्य सुचारू गर्ने उद्देश्यले, एकदमै जनताको सेवा गर्ने महान उद्देश्य भनौँ न, एकदम राम्रो कामको लागि गरे।
पक्कै पनि।
त्यस कारण चाहिँ त्यसअनुसार चाहिँ हामीले कर्मचारीलाई पठाउने हो कि त्यस कारण अहिले हामीले कर्मचारीलाई काम गर्न पठाएको अवस्था भएकोले कर्मचारीले सबै कुरा म पछि नै त्यहीँ पर्छु कि म जहिलेसुकै चाहिँ पाखा पर्छु कि भन्ने कुरा सोच्नु भएन।
होइन, स्वभावतः सचिवज्यू अवस्था अत्यन्तै जटिल आइरहेछ, किनकि 20 वर्षपछि जनप्रतिनिधिहरूले स्थानीय तहको नेतृत्व गरेका छन्, उनीहरूलाई काम गर्ने हतारो छ, किनकि उनीहरूले धेरै सपना बुनेर सपना देखाएर समाज यति महत्त्वाकांक्षी बनाएर उनीहरू निर्वाचित भएका छन् कि उनीहरूलाई हरेक पाइला पाइलामा रिजल्ट दिनुपर्ने अवस्था छ, नत्र जनताले चोकको चोकमै समात्छन् होइन।
त्यस
त्यति समस्या छ। सिंहदरबारको पहुँचमा त जनता पुग्दैन, स्थानीय तहको चोकमा त पुग्छ। त्यसकारण अब कर्मचारी त्यहाँ स्थानीय तहले पाइरहेको छैन। अब कर्मचारी नजाने र जाँदै नजाने कर्मचारी यदि जाँदै गएन, सिंहदरबारको सामान्य प्रशासन मन्त्रालयको कर्मचारी रुकुम पुगेन भने त्यसपछि तपाईँहरूले के गर्ने?
होइन, अहिले त मैले अहिले तपाईँलाई भने नि त्यसपछि के गर्ने भन्ने कुरा त यस्तो हो, अहिले हामीले विधिको शासन अनुसार काम गर्ने हो होइन।
अनि त्यसपछि अहिले त विधि नै हामीले अप्नाइरहेको छौँ, विधि नै नागेर उसले व्यक्तिगत निर्णय गर्यो भनेदेखि अथवा जानै चाहेन भने त एउटा निर्णयमा त पुग्छ सामान्य प्रशासन मन्त्रालय,
त्यो त अहिलेको हाम्रो अहिले सामान्य प्रशासन होइन, सरकारी पुग्छ, तर त्यस्तो अवस्था नहोला भन्ने मलाई लाग्छ।
सरकार पुग्छ।
र के हो भने हामीले कर्मचारीलाई अहिले हाम्रो नेपाल सरकार निर्णय, मैले अघि नाम लिएको हाम्रो समितिको निर्णय के हो भने हामी कर्मचारीलाई सम्झाइ बुझाइ गरेर उत्प्रेरित गरेर पठाउँछौँ। उत्प्रेरित गरेर पठाउने हामी भने म मात्रै होइन, समस्त सचिवहरूले पठाउनुहुन्छ। र हाम्रो जिल्लामा एउटा चाहिँ
यति समस्या आइरहेछ सचिवज्यू, तपाईँले हुन त तपाईँले सरल तरिकाले तपाईँको ठाउँबाट भन्नु स्वभावत रूपमा हो त्यो, तर पनि कर्मचारीले जानै मानिरहेका छैनन्, जानै चाहिरहेछन्, कर्मचारी चाहियो हामी काम सुरु गर्छौँ भने स्थानीय तह यति आक्रोशित भइसकेका छ भने पछाडि अब त केही न केही त अलिक फोर्सको स्टेटमेन्ट त तपाईँले निकाल्नु पर्यो।
होइन त्यो समस्या यस्तो हो, म त एकदमै इजिली लिन्छु हो। होइन, यस्तो हुन्छ, मैले भने विधिको शासनले मात्रै हुन्छ, विधि बाहिर गएर मिल्दैन होइन। त्यसका चाहिँ कर्मचारीलाई हामी अब जुन चाहिँ अहिलेको
हुन त तपाईँले केही सञ्चार माध्यममा यदि जबरजस्त कर्मचारी गएनन् भने फोर्समा विदाई गर्नुपर्छ भन्ने खालको सङ्केत पनि।
होइन मैले त्यो भने होइन, त्यो भ्रममा चिर चाहन्छु। त्यो त पछि धेरै पछि कानुन बनेपछि हुने कुरा हो, कानुनले जे भन्छ त्यही हुन्छ नि।
खैर अब अर्को
सामान्य प्रशासन सचिवले त्यस्तो कर्मचारीलाई फोर्स गर्छु भन्न मिल्छ? अहिले त म कर्मचारीलाई हात जोडेर पठाउने हो, कर्मचारी गइदिनुहोस्, जनताको सेवा गरिदिनुहोस्, त्यो हो, त्यो होइन।
खैर हेरौँ, अब हात जोडेर गएन भने, हात जोड्दाखेरि पनि गएन भने त्यसका तपाईँहरूको अर्को स्टेप पनि आउला, हामी त्यसपछि फेरि छलफल गरौँला।
होइन त्यो त होइन, त्यो त कानुन भन्छ, कानुन अनुसार हुन्छ त्यो चाहिँ।
अब यो प्रसङ्ग अब सचिव भन्दा मुनिको
अब जस्तो म जोड्न चाहन्छु नि, अब 35 दिनको व्यवस्था पनि छ, तर 35 दिनै हुन्छ भन्ने अहिले ग्यारेन्टी छ र? त्यो त एउटा ड्राफ्ट भएर गयो हो नि। भोलि चाहिँ विधायिका संसदले, व्यवस्थापिका संसदले भोलि त्यसलाई कसरी पास गर्छ होइन?
त्यो त परिमार्जित भएर पनि आउँछ, परिमार्जन गर्न पनि आवश्यक छ भनिएको छ।
र मैले अघि भनिरहेको छु कि हामी कानुन व्यवस्थामा विश्वास गर्छौँ भनेपछि कानुनले जे भन्छ त्यो हुन्छ। हामीले कुनै पनि कर्मचारी लोकसेवाको सहमति लिएर मात्रै कारवाही गर्छौँ, कारवाही प्रक्रिया पनि छन्। त्यस कारण चाहिँ त्यो कर्मचारीले नेगेटिभ यसमा लिनुहुन्न, कर्मचारीले एउटा स्वतःस्फूर्त रूपमा म जनताको सेवा गर्छु भनेर जानुपर्छ।
अब अर्को सवाल तपाईँहरूमाथि, यो त हामीले कर्मचारीको गुनासो, कर्मचारीबाट उठेका आवाजहरूलाई मिलाएर यो छलफल गऱ्यौँ। अब भोलि प्रदेश बन्दैछ, भोलि प्रदेशमा तपाईँहरू पनि जानुपर्छ होला नि त, किनकि अब प्रदेशमा यही जुन समस्या अहिले छ होइन,
एकदमै पर्छ, एकदमै त्यो प्रदेश मात्र होइन, पख्नु प्रदेश मात्र होइन। भोलि मैले त अघि तपाईँलाई भने इन्फर्मल मैले कुरा गरेको थिएँ, भोलि यो महानगरहरूमा सचिवको दरबन्दी भयो भने हामी सचिवमा जानुपर्छ। महानगर भनेको स्थानीय तह हो, त्यस कारण चाहिँ जान्नुपर्ने भन्ने हुन्छ। त्यो जाने चाहिँ क्राइटेरिया बन्छ जुन चाहिँ संसदले बनाउने हो, व्यस्त सामान्य संसदले त्यसमा बनाउँछ, कुन आधार कस्ता आधारबाट बनाउने पठाउने भन्ने एउटा प्रस्ताव ड्राफ्ट पठाइएको छ, त्यसमा परिमार्जन होला, अझ उत्कृष्ट बन्ला। हाम्रो व्यवस्थापित संसद धेरै राम्रो ऐन कानुन संविधान बनाउने संसद हो। त्यो बनिसकेपछि जसलाई जहाँ खटाउने त्यस्तो जस्तो परिकल्पना हुन्छ त्यो अनुसार हामी जानुपर्छ नि। हामी त कर्मचारी त जानुपर्ने हाम्रो चाहिँ डिसिप्लिन हो कि आचरण हो, मर्यादा हो, त्यो हाम्रो कल्चर पनि हो।
भोलि प्रदेश अथवा भोलि नियम आइसकेपछि, भोलि कानुन बनिसकेपछि तपाईँहरू सचिव जो सिंहदरबारमा पहुँचमा हुनुहुन्छ, तपाईँहरू पनि भोलि प्रदेशमा र स्थानीय तहमा पुग्नु हुन्छ होइन त?
हो पुग्नु स्योर जानुपर्ने हुन्छ।
त्यो कर्म सचिव भनेको कुनै चाहिँ कर्मचारी तन्त्रभन्दा फरक विषय नै होइन नि।
भोलि यस्तै किसिमको जस्तो अहिले सचिवभन्दा तल्लो तहको कर्मचारीमा एउटा हङ्गामा मचिएको छ, पहिले तपाईँहरूका पनि हङ्गामा मचिन्छ र यस्तै छलफल गरौँ त्यसपछि।
भोलि जहाँ जानुपर्छ, जहाँ लिडरसिप लिनुपर्छ जानुपर्छ त्यहाँ। होइन, त्यस्तो हङ्गामा मचिँदैन, हामी एकदम मिलाएर गर्छौँ। तपाईँले आज कार्यक्रममा वास्तवमा धेरै राम्रो चाहिँ प्रस्तुति गर्नु क्वेसनहरू राख्नुभयो। हामी चाहिँ कर्मचारीलाई के भन्न चाहन्छौँ भने हामी सबै मिलेर देश बनाउने हो, देशलाई समृद्धितर्फ लैजाने हो। जनताले हिजो न्याय पाएको थिएन भने न्याय दिने हो। त्यस कारण जनतालाई जुन स्वतन्त्रताको कुरा छ, न्यायको कुरा छ, समृद्धिको कुरा छ, जनतालाई मालिक बनाउने कुरा छ, यसमा हामी दिल खोलेर जानु पर्यो। आफ्ना असुविधा छन् केही छन् भने त्यसलाई चाहिँ समायोजनमा एड्रेस गरौँला, समायोजनमा यो कुरा हुन्छन् र त्यति बेला चाहिँ सबैले मान्य हुने गर्छौँ। अब जस्तो क्राइटेरिया जुन भन्छ त्यो त मान्नुपर्ने हुन्छ, त्यसैले जाने हो।
सचिवज्यू, पक्कै पनि क्षेत्राधिकार अथवा ऐन कानुन त पक्कै पनि सबैलाई समान हुन्छ। अब अहिलेसम्म कति कर्मचारी स्थानीय तहमा गए भन्ने तथ्याङ्क तपाईँहरूसँग छ?
अहिले स्थानीय तहमा कस्तो छ भने मैले अघि भनेको त्यो विभिन्न मन्त्रालय होइन गइसकेको यस्तो हो, गइसकेको कस्तो भने हामीले चाहिँ सुरुमै हामीले चाहिँ करिब 300 जना सेक्सन अफिसर, 120 जना त्यो उपसचिव, अनि त्यसपछि 3 जना सहसचिव, त्यो अतिरिक्त पठाएको म कुरा गर्दैछु।
अहिलेसम्म गइसकेका कर्मचारी कति गए?
हामीले पठायौँ र हामीले चाहिँ नयाँ मान्छे अथवा चाहिँ हामी अलि काम गर्न योग्य मान्छे देख्यौँ भने हामी अहिले पनि पठाउँछौँ। त्यो प्रक्रिया छ भने सेक्टरल मिनिस्ट्रीबाट जुन मुख्य सचिवको अध्यक्षतामा भएको छ त्यसबाट 4000, करिब 4000 चाहिँ अहिले पठाउने भन्ने भएको छ, उहाँहरू जानुहुन्छ। र एउटा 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 मैले तपाईँलाई एउटा भन्नुपर्ने हुन्छ, जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूको अध्यक्षतामा, हरू भने 75 जिल्लामा भएको नि प्रोजेक्टको अध्यक्षतामा एउटा समिति बनाइएको छ।
जाने क्रम सुरु भइसकेको छ। के भन्नुहोस् त?
त्यो समितिले त्यहाँ चाहिँ खास गरी 3वटा पर्मानेन्ट हुनुहुन्छ समितिको, त्यहाँ कोष लेखा नियन्त्रण कार्यालयको प्रमुख पनि हुनुहुन्छ, लेखा कर्मचारी व्यवस्थापन समेत गर्नलाई हो। त्यसपछि त्यहाँ को सदस्य सचिव त्यो समितिको स्थानीय विकास अधिकारी रहनुहुन्छ र त्यो समितिले जिल्लाभित्र कर्मचारी व्यवस्थापन गर्छ। कसरी गर्छ भने त्यो गर्दाखेरि जस्तो कुनै विषयगत उदाहरणलाई भनौँ, पशु विकास कर्मचारी खटाउने त्यो समिति तय गर्ने दिन त्यहाँको भेटनरी जिल्ला पशु विकास पशु सेवा कार्यालयको प्रमुखलाई त्यहाँ होइन त्यहाँ उहाँ सदस्य भएर आउनुहुन्छ र त्यसपछि त्यहाँ चाहिँ होइन एकछिन त्यहाँ स्थानीय निकाय स्थानीय तहको चाहिँ कार्यकारी प्रमुखलाई बोलाइन्छ र त्यहाँको निर्वाचित प्रतिनिधि मेयर अथवा अध्यक्षलाई पनि बोलाएर यसरी हाम्रो एकदमै डेमोक्रेटिक रूपमा खटाउने व्यवस्था छ कि त्यसलाई जिल्लाबाट पनि खटाएको छ र जिल्लाबाट कति खटाएको छ भने हामी प्रगति लिने पनि हामी मेकानिजम गरेका छौँ, यसको फलोअप हामी गरिरहेको छौँ।
त्यसले संयोजन गर्छ र काम गर्छ। म अन्तिममा छु अब। म अन्तिममा छु सचिवज्यू, म अन्तिममा छु। दुईवटा सवाल अत्यन्तै सर्टकटमा म जवाब चाहन्छु। यो ट्रेड युनियनलाई यो कर्मचारी खटनपटन मस्यौदामा ट्रेड युनियनलाई आधिकारिक ट्रेड युनियनलाई समेत साथ राखिएन भन्ने पनि गुनासो छ, यसमा के छ?
यस्तो छ, आधिकारिक ट्रेड युनियनको हामीले यसो रचना त सुझावहरू लिन्छौँ होइन, उहाँहरूलाई चाहिँ जुन दिन हामीलाई उहाँहरूलाई जुन चाहिँ
अहिले मस्यौदामा लिने काम भयो कि भएन?
होइन उहाँहरूलाई जुन दिन चाहिँ हामी चाहिँ आवश्यक ठान्छौँ भने एज पर रिक्वायरमेन्ट हामी उहाँहरूलाई बोलाउने गरेका छौँ। र जुन चाहिँ एउटा मसौदामा पहिला के हो भने थाहा छैन, किनभने त्यो पहिला पनि लिएकै होला। र यो अब जुन हामी 3टा कानुनको मसौदा गर्दैछौँ त्यसमा चाहिँ हामी उहाँहरूको चाहिँ राय सुझाव लिएर नै गर्छौँ।
अन्तिममा एउटा पेचिलो सवाल छ, जुन यो डोलीडार, खानेपानी, सिँचाइ, भवन र पञ्जीकरण विभाग लगायतका संरचना केन्द्रमै राख्ने विषयमा चाहिँ मुख्य सचिव, स्थानीय सचिव, सङ्घीय सचिवको मिलेमतो छ भन्ने चर्चा सुनिँदैछ, यसको वास्तविकता चाहिँ के हो?
होइन, यसमा यस्तो हो, यसमा यस्तो हो, मैले अघि भने यो सङ्गठन तथा व्यवस्थापन को सर्वेक्षण गर्नुपर्छ कि यसमा यो चाहिँ कस्तो हुन्छ भने जस्तो 16 मन्त्रालय भने कि 18 भने, जस्तो पहिला हाम्रो चाहिँ एउटा हाम्रो प्रशासनविद माननीय काशीराज दाहालको रिपोर्टमा 12वटा मन्त्रालय भन्ने पनि छ। त्यसैले मन्त्रालय सङ्ख्या कति रहने पहिला फिक्स हुनु पर्यो, त्यसपछि मन्त्रालयले विभाग कति रहने गर्छ कि त्यो मन्त्रालय एकदम बिग साइजको हुने भयो भने विभाग रहँदैन, मन्त्रालय महाशाखाले हेर्छ त्यो। मन्त्रालय एउटा सानो बढी रहने भने केही विभाग रहन्छन् होइन। अनि त्यो मन्त्रालय विभाग टुङ्गो लागेपछि क्षेत्रीय कार्यालय अञ्चल कार्यालय कहाँ जाने भने टुङ्गो लाग्छ र जिल्लाको र स्थानीय तहको टुङ्गो लाग्छ। त्यो प्रक्रियामा हामी मन्त्रालयको मात्रै विषयमा प्रवेश गरेका छौँ कि त्यस कारण मन्त्रालयकै विषय टुङ्गेको छैन। त्यस कारण यी फलाना सङ्गठन रहने फलाना नरहने भने त कुरै हुँदैन, यो हुँदैन।
चलखेल अहिले बाहिर चर्चामा आएको जस्तो चलखेल छैन।
यो एकदमै मनगढन्ते चलखेलहरू भएको छ। यो भ्रामक कुरामा नलाग्नु होला। अब पत्रकार मित्रहरूलाई म विशेष आग्रह गर्छु, केही पऱ्यो भने हामी छौँ नि, हामी यहाँहरूलाई स्पष्ट पार्छौँ। र हामीले चाहिँ एकदमै यो सङ्घीय प्रजातन्त्रलाई, लोकतन्त्रलाई, मतलब सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ। त्यसै यो गर्नलाई हामी एकजुट भएर जानुपर्नेछ र यो हामी खास गरी देशको लागि जनताको लागि गर्ने हुनाले यसमा क्लियर भएर अलि पोजिटिभ भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् त सचिवज्यू, अत्यन्तै महत्त्वपूर्ण समयमा यो सन्दर्भहरू अत्यन्तै सान्दर्भिक भएको यो मौकामा यो छलफल गर्ने तपाईँले अवसर दिनुभयो।
हस्, thank you.
यो समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु र यो कर्मचारी खटनपटन र समायोजनमा तलमाथि नहोस् त्यो अपेक्षाका साथ बिदा चाहन्छु।
हुन्छ, धन्यवाद। ल, मौका दिनुभयो, म चाहिँ तपाईँ लगायत हाम्रो यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले कर्मचारीलाई हाँसी खुसी साथ पठाउने हो र कर्मचारीलाई पाएक पर्ने गरी पठाउने हो। त्यस कारण चाहिँ आगामी दिनमा कुनै पनि भ्रम नपाल्न र एकदम सुनिश्चित भएर निश्चिन्त भएर जानलाई म कर्मचारी साथीहरूलाई नै अनुरोध गर्छु। धन्यवाद।
हामीले विशेष त आज यो कर्मचारी समायोजनको विषयको सन्दर्भमा कर्मचारीका सम्पूर्ण संयन्त्रका विषय प्रसङ्गमा तथ्याङ्कसहित छलफल गर्ने प्रयास गऱ्यौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्थ्यो सामान्य प्रशासन मन्त्रालयका सचिव माेहनकृष्ण सापकाेटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउनटेन फाेकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।